फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ भिडियो र नयाँ दिनको साथमा। म आइसकेँ हजुरहरूको मोबाइलमा हजुरकै मन्जु। यतिन्जेल हेरेर साथ दिनु भइरहेको छ, भिडियोहरूलाई लाइक गरिदिइरहनु भएको छ, त्यसको लागि धन्यवाद। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने त्यसको लागि सब्सक्राइब गरिदिनु होला। र म कहाँ जाँदैछु के गर्दैछु भन्ने कुरा त अगाडिको थम्बनेल हेरेर हजुरहरूले चाल पाइसक्नुभयो। अब त्यो फुल हेर्नको लागि हेर्नुपर्ने हुन्छ, भिडियो स्किप नगरिकन। के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। अब लागेँ म त्यतैतिर। ल हामी दिदीबहिनीको चाहिँ भेला भइसक्यो, गाडीमा चढ्यौँ।
भेट भयो।
अब भक्तपुर कतिखेर पुगिन्छ अब हजुरहरूलाई थाहा नै छ म भक्तपुर जाँदैछु भन्ने कुरा होइन। अब मेरो साथीलाई धेरै वर्षपछि भेट्दैछु, कलेजको साथी हो। उसको मम्मी चाहिँ अब बिरामी भएर जान लागेको कुरा चाहिँ मैले बल्ल हजुरहरूलाई खुलाएँ। मैले केही सपिङ त गरिसकेँ उहाँहरूको लागि। अब हेरौँ बाटोमा केही यसो देखाउन मिलिरहेछ भने भिडियो गर्छु, नत्र वहीँ पुगेर होइन त।
भेटौँला।
फाइनली कोटेश्वरको आइपुग्यौँ हामी चाहिँ। अब यहाँ गाडीको वेट गर्दैछौँ। हामी चाहिँ अब यहाँ नेपाल यातायात चढेर जानुपर्ने हुन्छ साथीहरू, वेट गर्दैछौँ। अहिले चाहिँ हामी कोटेश्वर आइपुग्यौँ, अझ पुग्नु छ भक्तपुर टिकाथली। अब गाडीको बाटो अन भयो। कति है जाममा बस्दा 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 हामी त सिरियस फर्स्ट टाइम जान लागेपछि यस्तै गाह्रो हुँदो रहेछ। जुन ठाउँ जाँदा पनि फर्स्ट टाइम जाँदा यता सोध्यो उता कुदाइदिन्छ, उता सोध्यो उता कुदाइदिन्छ है। हामी चाहिँ सही ठाउँमा बसेको छौँ कि गलत ठाउँमा थाहा छैन। यहाँ नेपाल यता यता आउँछ भनेर चाहिँ हेरौँ, अब नेपाल यता चल्नुपर्छ। कति वर्षपछि भेट्यो भन त?
कति वर्ष हो त्यो चाहिँ तिमीलाई मलाई
टन्नै भयो, 5-6 वर्षै भइसक्यो होला।
त्योभन्दा निकै भयो, बिहे भएपछि भेटे जस्तो लाग्दैन।
तिम्रो बिहे गरेको कति वर्ष? कति वर्ष?
6 वर्ष।
ल साथीहरू 6 वर्षभन्दा अगाडि नै, त्योभन्दा अगाडि भेटेको छैन नि।
उसको भेटघाट छैन
6-7 वर्षपछिको भेटघाट, हाम्रो कलेज छुटेपछिको सेकेन्ड भेट हो हाम्रो होइन। कलेज छुटेको चाहिँ भइसक्यो 10-11 वर्षै भयो होइन, 12 वर्ष जति भयो होला। अनि अहिले चाहिँ हामीलाई चाहिँ खुब मजा आइरह भेट्दाखेरि। बहिनी यता लुरु लुरु हिँड्दैछ, हाम्रो यहाँ गप्पे गफ गफ हुँदैछ साथीहरू। अब त्यो त सबै सुनाउन मिल्दैन अब पछि।
नयाँ ठाउँमा आइरहेको छु।
अनि हामी चाहिँ भक्तपुर भन्दै आएको ललितपुर रहेछ यो ठाउँ चाहिँ। आज हामीले काठमाडौँ ललितपुर घुमी भ्याइसक्यौँ। अब घर गएर भेटौँला।
उता उता हेरेर हो हाँसी
खै अहिलेको जसरी हाँसे, खै त्यो मान्छे, खै हाँसिने मान्छे। हेलो हेलो,
हाँसी गरिदिनु अरे।
ल अहिले चाहिँ नहाँस्ने होइन, अहिले चाहिँ गुत्थे भएर बस्यो अहिले चाहिँ।
जुत्ता नगर
कस्तो क्युट मान्छे हौ, कस्तो क्युट मान्छे हौ। आऊ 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 आऊ।
दिदी भनिदिनु अरे।
आमै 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 नक्कल पारेको, खै ताली पड्काउ त।
नक्कल पारिदिउ अरे। ताली बजाऊ। भो भन, भो भनिदेऊ, भो भन।
भो भो
ल आएको हान्नु न सरेर।
आमा भाटा आएको हो, आमा भाटा
भो गुन्डीलाई भयो, अब भयो खिच्दिन फोटो। अब भो अब न
खिचिरहने आमा छोराकै।
अब भो भनिदेऊ। अब भो
अनि धेरै पछि भेट्दा तिमीलाई कस्तो अनुभव भइरहेछ भन्दै त मलाई।
पर्खै पर्खै।
मेरो छोरो भाइ भएर साथी, उसको चाहिँ सानो बच्चा छ, ऊ दुःख दिएको दिएकै गर्छ, उता खेर खेर कुरे। उसको म अहिले चाहिँ रियाक्सन हेर्नु खोजिरहेको थिएँ क्या, कतिको खुसी छ म आएर भनेर।
ए यहाँ ल्यायो भने टोकेको।
यहाँ एउटा यस्तो बचेरा छ उसको, यो बचेराले टोके टोकेर टोकेर बस्नु दिन्नन्।
हाँसी हाँसी गरिदेऊ, हाँसी गरिदेऊ, माया गरिदेऊ।
हामी चाहिँ धेरै 6-7 वर्षपछि भेटेको होइन, कस्तो लागिरहेछ त आज?
एकदम धेरै धेरै खुसी।
हामी त टाँसेको टाँसै गर्न मन लागिरहेको गाइस। अब अरूले देख्यो भने नि फेरि लाज पनि लागिरह, त्यही भएर है रमाइलो भइरहेछ है। अब धेरै बेर छैन सँगै बस्नु नि, के गर्नु छुटिहाल्छ नि अब।
त्यही त।
आमै नि त दिनुहोस् दिनुहोस् यहाँ दिनुहोस्, thank you. यो सानो मान्छे भइसिन्छ क्या यहाँनिर, सानो मान्छे चकचकै हुनुहुन्छ, माको चकचकै हुनुहुन्छ उहाँ चाहिँ।
ल अब माया गर्छ सानीले, लु गरिदेऊ। यहाँ लाई लाई गर्ने टाउकोमा।
उहाँलाई दुःख दिएर यति दुब्लो बनाइदिनु भयो, दुःख दिएर दुःख दिएर दुःख दिएर।
फुल त त्यसरी लाउनु पर्छ अरे, नजाने भए भाइले सिकाइदिँदैछ नि, होइन भाइ?
ढिलाइ गर्नु लाएको भएर न।
होइन भाइ, कानमा घुसाएर यसरी लु ए आहा यसो गरिदेऊ, यता हेरिदेऊ, यहाँ हेर को रहेछ है,
हेलो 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 गरिदिनु अरे, लु हेलो गरिदिनु त, हेलो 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 गरिदिनु अरे।
को हुनुहुँदो रहेछ
फुल खोजेको
नक्कले त। अब यहाँ मेरो बहिनी चाहिँ छटपटाइरहेको यतातिर, के उसले चाहिँ अवलोकन गर्दैछ यतातिरको। कस्तो लागिरहेको छ तिमीलाई अहिले आएर बाटाको अनुभव भनिदेऊ त यो केही।
एकदम रमाइलो खुसी। बाटोको अनुभव त के भन्नु र, नयाँ ठाउँमा आइपुग्यो है, तिनवटा तिनवटा गाडी फेरेर
बिचरा हामी गाडी कुरो झन् खुसी छौँ है आइपुग्दा चाहिँ।
खुसी नै छ म।
अब के गर्नु, आउन बेर न जान बेर भने जस्तो फेरि हामीलाई जान बेर भइसक्यो।
हिँड्न छैन।
अब हाम्रो आन्टी चाहिँ सन्चो नभएर आएको हामी, अब आन्टी तल रेस्ट गर्दै हुनुहुँदो रहेछ। अङ्कलसँग पनि भेट्यौँ, भाइ चाहिँ काममा गएको रहेछ। अब उसले चाहिँ अब झापाली भइसकिन्, अब काठमाडौँबाट यिनी झापाली भइसकिन्।
ल भयो, झापाली नभन तिमी,
यहाँ अब झापाबाट यहाँ आइपुग्यो भने कतिखेर झापा पुग्छिन् थाहा नै हुँदैन उनी, होइन?
थाहा पाउँदिनौ। हुन्न हुन्न,
अनि के छ अनि तिमीले अस्ति अस्ति जब पनि गरेको थियौ होइन, छोड्यो हो जब?
छैन नि, के को जब गर्नु, तिमी पो कारखानाकी मालिक नि।
होइन, अस्ति त भनेको थियो त तिमीले टिचर गर्दै होइन।
छैन नि, कति भयो छोडेको, थुप्रो भइसक्यो।
तपाईँहरूलाई एउटा कुरो देखाउँछु है, सानो बेला तपाईँहरूले कसले यस्तो गाइस, यो चाहिँ उहाँको काम हेर्नु है, यहाँ यस्तो धेरै गर्नुभएको, यति धेरै काम गर्नुहुन्छ उहाँले चाहिँ। ल हेर्नु, आमामामा, एकछिन बस्ने होइन कि गाइस, यत्तिकै हो। रक रक रक। मेरो साथी किन दुब्लो हो भने त यो कारणले रहेछ नि। अनि यहाँ चाहिँ कति अब 2 दिनबाट ड्रागन फ्रुट भइरहेछ मेरो, अनि यहाँ हेर खुट्टा हेर मेरो, त्यसपछि गएर यसरी फलिरहेको छ ड्रागन फ्रुट। हेर्नु मलभन्दा कस्तो धेरै फल्ने रहेछ नि, एक्लै आमा तिनवटा फलिरह भाइ। यहाँ चाहिँ यत्रो भएर छ ड्रागन फ्रुट रहेछ गाइजहरू, हिरोइन जस्तै देखियो।
बिहे हुने अघिल्लो दिन बनाएर ल्याएर राखिदिए पिराने एउटै कि
कति यहाँ आन्टीले मलाई के गर्दै हुनुहुन्छ हेर्नु, बिरामी मान्छेले नि यहाँ यस्तो कति धेरै माया देख्नुभयो। तपाईँहरूको पनि के कस्तो हुन्छ भन्नु होला, सेयर गर्नु होला होइन, कमेन्ट गर्नु होला। आन्टीले चाहिँ मलाई सुरा लगाइदिँदै हुनुहुन्छ। मैले त केही ल्याएको थिएन।
ल्याएको छ तिमीले।
ह्याप्पी तिज। आन्टी बिरामी हुनुहुन्छ साथीहरू, अब फ्रेस भएपछि एकताल भेट्नुपर्छ है। ल बस्नु। बिरामी भए पनि कति माया गर्नुभयो। यहाँ उहाँको चाहिँ अपरेसन भएको छ, त्यही भएर आएको है।
पछाडि
कस्तो अनुभव भइरहेको मलाई देख्दा अन्त अङ्कल, पहिला र अहिले बिहे गर्नुभन्दा अगाडि देख्दा र बिहे गरेपछि देख्दाको अनुभव
धेरै धेरै फरक लाग्यो, धेरै फरक लाग्यो।
हो? तर त्यस्तो फरक त छैन, मोटा चाहिँ हो, मोटा चाहिँ मोटा हो।
होइन, मोटा के हुन् क्या,
मोटा के हुन्, अरू सबै उस्तै छन्।
पहिले पहिले अलिक पातली थिइन्,
हजुर
हामीलाई छोरी जस्तै लाग्थ्यो पहिला पनि, धेरै राम्रो भयो।
अहिले मोटाइ छन्। अब पहिले पनि धेरै नै यिनले सहयोग गर्थिन्,
होइन होला सायद।
धेरै सहयोग गर्थिन्। त्यहाँबाट ऊ चाहिँ के अरे घरको अर्ग्यानिक वस्तु खुवाउँथिन्, दही भयो, तरकारी भयो, विविध कुराहरू।
एउटै परिवार जस्तो थियौँ नि हामी आउने,
छोरीसँग सँगै पढेकी, अनि त्यसो भए भन्दाखेरि हामीले छोरी जस्तै मानेको थियौँ। आज हामीलाई आउँदाखेरि अत्यन्तै हर्षित छौँ, खुसी लागेको छ,
खर्चित हुनुहुन्छ, बिचबिचमा मिस गर्नुभएको थियो।
धेरै खुसी छौँ हामी।
खुसी लागेको छ हामीलाई।
मन्जु
अब टाइम टाइममा आउँछु नि अङ्कल, देखाएको थिइनँ होइन, अब अहिले चाहिँ अब नि।
सजिलो छ अब,
आउनलाई सजिलो छ।
हजुर
अब यो काठमाडौँ, ललितपुर, भक्तपुरको त्रिवेणीमा ललितपुर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 को टिकाथली, हाम्रो चाहिँ कोलगैरा चोकमा
हजुर हो,
चाहिँ पर्छ घर।
नजिकै रहेछ त्यहाँ अब ओर्लेपछि त।
अब यहाँ धेरै अब हामी उता नेपाल टाढो पनि धेरै बस्यौँ।
नजिक छ।
अङ्कल अब आउनुपर्छ नि हाम्रोतिर नि फेरि, मेरो नम्बर दिन्छु, अब आउँदाखेरि फोन गर्नु है।
तर होइन, उता पनि आउने एकदम त्यो बेला हुन्छ।
अनि
र यहाँ भनेको के छ भने हाम्रो यहाँ गाउँ जस्तै छ। यहाँ आएर हामी चाहिँ के भयो भनेदेखि यहाँ टिकाथलीमा आएर हामीलाई चाहिँ गाउँ जस्तै लागेको छ।
हजुर
अनि मान्छे पनि मिलनसार छन्।
हजुर
बरु नेपाल टारमा बस्दाखेरि एक्लै जस्तो लागेको थियो, तर यहाँ चाहिँ
कोही छैन है? त्यहाँ त कोही छैनन् नि खासै।
सबै मान्छे मिलनसार, सबैसँग चाहिँ समन्वय राम्रो छ, सबैले राम्रो पनि मान्छन्। अब मन्जु पटक पटक आइरहन्छन् भने हामीले अपेक्षा गरेका छौँ।
Thank you uncle, thank you. अब आइहाल्छ नि अङ्कल, पहिला त नदेखेर हो नि होइन। अब त्यो बेलाको समय र अहिले चाहिँ अलिक चेन्ज छ नि त समय पनि होइन, त्यही भएर पनि हो। अब नि
समय परिस्थिति पनि छ।
आफ्नो घर व्यवहारमा नि व्यस्त हुन्छ।
फेरि अब के हुन्छ भने कुनै पनि कुरामा आयो गयो भयो, अनि त्यस पछाडि माया मोह त बढ्छ, नभए त बिर्सदै जान्छ, कम हुँदै जान्छ।
भने माया बढ्यो बढ्यो। हजुर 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 हजुर
त्यसलाई निकटता बनाउनुपर्छ, नजिक बनाउनुपर्छ। त्यो नजिक बनाउने भनेको चाहिँ सम्बन्ध कायम गर्ने भनेको चाहिँ
हजुर हजुर अङ्कल।
भेटघाटै हो। त्यसैले गर्दाखेरि हामीले अरू मान्छेहरूसँग पनि एउटा भेटघाट अनि सम्पर्क भइराख्यो भनेदेखि सञ्जाल पनि छ अहिले, सञ्जालबाट पनि हामीले भेटघाट गर्न सक्छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब हामी धेरै वर्ष नेपालटारमा बस्यौँ।
हजुर।
नेपालटार बस्दाखेरि नजिकता भएको भनेको अब मन्जुसँग थियो।
मेरो चाहिँ कलेजको लाइफको फेरि मेलिना मात्र आजसम्म त्यत्रो साथीमा कन्ट्याक्ट आजसम्म 13 वर्ष भयो होला हामीले 12 पास गरेको नि होइन, तर मेलिनासँग मात्र हो क्या कन्ट्याक्ट, अरूसँग कोहीसँग छैन। उसको पनि फेरि मसँग मात्रै रहेछ, अरूसँग रहेन रहेछ। त्यो चाहिँ खुसी लाग्यो।
चितवन पनि गयो।
अनि चितवन जाँदा पनि अब सँगैसँगै गएका
छ नि त्यो भिडियोहरू हेरिरहेको छु मैले, फोटोहरू हेरिरहने गरेको छु, अस्ति पनि हेरेको थिएँ मैले।
अब यिनै भिडियो पनि कमसेकम भनेको के भन्छ अभिलेखीकरण ऐतिहासिक बन्नेछ।
बन्ने चाहिँ यो बन्ने अङ्कल होइन।
र अर्को कुरा के पनि छ भनेदेखि यिनको नुवाकोट माइतीमा कहिले लान्छन् त्यो चाहिँ अपेक्षा गर्नुपर्छ।
ल जाउँ अङ्कल है, त्यो त जहिले पनि ओके अङ्कल, मलाई त होइन जतिखेर पनि हो त्यो त।
ल त्यो कुरा भयो।
त्यो ड्याडी पनि एकदम खुसी हुनुहुन्छ यस्तो भयो भने त झन्। ड्याडी पनि एक्लै हुनुहुन्छ नि त, साथीभाइ बोल्ने मान्छेहरू पनि खासै छैन अहिले त, पसल भएर अलि अल्लो टल्लो भइरहेछ।
ल
त्यस्तै छ, एक दिन जानुपर्छ अङ्कल, केही भएन।
ठिक छ, ल ठिक छ, त्यसलाई पनि
हजुरको फुर्सद मिलाएपछि म त जतिखेर लान पनि तयार होइन। कतिखेर अब कलेज पनि छुट्टी हुनु पऱ्यो हजुरको लागि फेरि।
कलेज छुट्टी हुनु पऱ्यो, कलेज छुट्टी भएको बेला हुन्छ।
अब आन्टी राम्रोसँग बिसो हुनुहुन्छ अनि त्यसपछि जाऊँ न त है।
ल
ठिक छ,
ल आन्टी बिसो भएपछि हामी घुम्न नुवाकोट जान्छौँ गाइस, यो चाहिँ बाचा भयो ल है, प्रतिबद्धताका साथ।
ल ठिक छ, ल धन्यवाद।
ल
तिमी पनि अब यहाँ आइरहने निरन्तरता यसलाई अब प्रगाढ बनाउने।
हस् अङ्कल, हस् हस् हस्।
ठिक छ, धन्यवाद।
देखिहाल्नुभयो अङ्कलले मेरो कति धेरै तारिफ गर्नुभयो। मेरो नाक त यसरी थाम्न पर्ने भइरहेको छ, यति ठुलो बनाउनु भएको छैन अङ्कलले, यति धेरै तारिफ गर्नुभयो मेरो।
मलाई थाहा नै छैन, मलाई थाहा नै छैन।
हो म त मक्कै छु, तर त्यति धेरै पनि होइन, फेरि धेरै माया गर्नुहुन्छ अङ्कल आन्टीले मलाई। हामी चाहिँ अब पहिल्यैदेखि अब कति वर्ष अगाडिदेखि चिन्जान हो नि त कलेजबाटै। अनि म चाहिँ मेलिनासँग घर जान्थेँ। अनि त्यतिखेर मलाई एउटा कुरो चाहिँ अझै याद छ क्या मेलिना, तिमीलाई पथरी भएको थियो नि थाहा छ?
ए अँ
त्यो बेला कति खान्थ्यौ गध है तिमीले? मलाई पनि आन्टीले त्यही खुवाउनुहुन्थ्यो, खाऊ खाऊ राम्रो हुन्छ भन्दै खुवाउनुहुन्थ्यो।
अँ फेरि त
त्यो दिन म आजसम्म बिर्सेको छैन मैले होइन।
कुकरको एक कुकर खान्थेँ कि म त्यतिखेर, कुकरको एक कुकर बनाइदिएर।
मैले घरि एक कचौरा खानु पर्थ्यो त गएपछि होइन, कलेजबाट गएपछि उसले एक कचौरा खाने, मैले एक कचौरा खाने, त्यही भएर मलाई स्ट्रङ छैन अहिले है मेलिना।
अहिले मेरो इष्ट पनि म रसहरू खान्न थिएँ।
खाऊ है खाऊ, तिमीलाई फेरि हुनै सक्छ। अनि उसलाई चाहिँ त्यस्तो प्रब्लम देखाएको थियो नि डक्टरले। अनि उसको सट्टा म पनि उसँगै लगाएर खानु पर्थ्यो होइन। त्यस्ता दिनहरू थियो, त्यो दिन सम्झिँदा होइन। अब अहिले आन्टी त यस्तो घर बनाएर, त्यो बेला त अब कोठामा हुनुहुन्थ्यो, अहिले चाहिँ घर भइसकेछ गाइस।
अँ भइसकेको छ।
सबैले त हाम्रो 3 तलाको घर भइसक्यो, I'm happy.
अँ त्यही त।
अनि भाइ, सानो भाइ थियो, भाइ चाहिँ अहिले कम्प्युटर साइन्स पढेर ऊ महिनाको गाई 70-80 हजार खाने भइसक्यो।
अहिले चाहिँ
तर मैले अहिले उसलाई भेटेको छैन, फोनमा कुरो भएको थियो, भेट्नलाई चाहिँ अब आज अफिस गएको रहेछ, अब अर्को दिन भेट्छु। अब अङ्कल उता आउँदा पनि पस्ने भन्नुभएको छ, अङ्कललाई नम्बर छोडेर जान्छु। अनि अङ्कलको के संस्था छ के समथिङ भन्नुभएको छ, त्यहाँ पनि बस भन्नुभएको छ, म त्यहाँको मेम्बर बन्छु अनि अङ्कललाई भेटिरहन्छु होइन, यस्तो छ।
अनि भेटघाट भइरहेको छ।
अनि म चाहिँ एकदम ह्याप्पी, धेरै खुसी भएको छु। अब ड्याडी मम्मीलाई भेटे जस्तै फिलिङ आइरह मलाई चाहिँ होइन।
हजुर चाहिँ
एकजना ड्याडी मम्मी अब नुवाकोट हुनुहुन्छ, कोही लमजुङ हुनुहुन्छ, अब मेरो ललितपुरमा पनि हुनुहुन्छ गाइज। पहिला पनि हुनुहुन्थ्यो, हजुरहरूलाई देखाएँ। कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू फेरि डाँड नगर्नु नि मलाई, ड्याडीले त्यति धेरै प्रशंसा गरे भएर। एउटा च्याखुरे छ, बोल्नै दिँदैन यो च्याखुरेले।
उहाँ हेलो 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 गर्दै भने उहाँ हेर, उहाँ हेलो हेलो गर्दै भने हेलो हेलो गर्दै
ऊ हेर को को हुनुहुन्थ्यो यस्तो सानामा, यस्तो चकचके को को हुनुहुन्थ्यो साथीहरू?
हाँसी गर्दै भने हाँसिदेऊ त भो हाँस्ने
ल म चाहिँ धेरै खुसी छु यहाँ आएर।
मन्जुले भिडियो बनाएको देखेर वाक्क भन्छ के।
त्यो बाबुले चाहिँ भो भो पुग्यो पुग्यो भिडियो नगरौँ भन्दैछ साथीहरू। अब गर्नु त परिहाल्यो। हजुरहरूलाई के कस्तो लागिरहेछ? हजुरहरू पनि कुनै ठाउँमा अब साथीलाई धेरै पछि भेट्यो भने धेरै म जस्तै एक्साइटेड हुनुहुन्छ होला होइन। आज त म एकदम ह्याप्पी छु क्या, धेरै नै खुसी भइरहेको छु। त्यही भएर म यो व्यक्त गर्ने शब्द पनि छैन, गर्न पनि सकेँ होइन। उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। ल साथीहरू, अब आजलाई चाहिँ यति नै होला। बिचमा बाटोमा के कस्तो हुन्छ अनि म भिडियो घर घर इन गर्छु। छोराको चाहिँ नास्ता पानी हुँदैछ साथीहरू, पानीको सुरु हुँदैछ। ल खाजा गाइस, अब सुरु गर्दैछौँ हामी। ल आन्टी क्यामेरा न।
ल बाई।
ल अङ्कल फेरि भेटौँला, हाम्रो भेट कहिले हुन्छ अब?
ल ल thank you.
आऊ है, मेला नभए नि आऊ।
हस्, हजुरहरू भइहाल्नुहुन्छ त, मेललाई किन चाहियो?
मेला नभएका बेला।
हस्, पिटी बढेर छुट्न गाह्रो छ।
भइसक्यो।
ल बाबु बाई बाई बाबु।
बाई सानो। ए के गर्ने, बाबुले लानै पर्ने भयो।
ल मम्मी भाटै नजाने रे
आऊ आऊ आऊ।
आमा, आउँदिन अरे कति। अब तिम्रो छोरी लिएर जान्छु अब म।
अब लिएरै जानुपर्ने भयो। म त जान्छु भित्र गएँ ल।
बाई बाई बाबु, bye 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 bye.
मम्मीलाई बाई। मान्छे हिँड्नु भएको त राम्रै
हामीसँगै जान्छ अरे भाइ त अब। ल bye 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 bye.
ल by, माया गर्दै माया
तिमीलाई साह्रो मन पर्यो हौ।
मन पर्यो हो।
जान्छ।
ल बाई, ल बाई बाई गरिदिन्छु नि त, ल बाई गरिदिन्छु।
ल बाई गर। आऊ आऊ।
यहाँ माया पिटी गाडा बस्यो। यो चाहिँ अब म तपाईँहरूलाई तिन संयोग देखाउँदैछु। यो चाहिँ ललितपुर हो। यो पुल तरेर पारी गएपछि भक्तपुर, अनि ऊ पर चाहिँ काठमाडौँ। हामी चाहिँ तिन जग्गाको सङ्गममा अहिले चाहिँ वेट गरिरहेछौँ गाडीलाई।
काठमाडौँ जानलाई।
अब हामी काठमाडौँ प्रवेश गर्दैछौँ केही क्षणमा। फाइनली काठमाडौँ आइपुगिसकेको अवस्था। पानी परेर रहेछ काठमाडौँमा चाहिँ।
पहिला बिर्सेर पछि हालेको हो नि।
फाइनली हामीलाई पानीले गोतेर भक्तपुरबाट यहाँ के अरे ललितपुरबाट भक्तपुर काठमाडौँ हुँदै काठमाडौँमा आइपुग्दाखेरि पानीले गोदेर तातो तातो चिया खाँदैछु मनमैजीमा उहाँको रुममा। उहाँ चाहिँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ। अब चिया पिएर घरतिर लाग्नुपर्छ साथीहरू। आजको भिडियो चाहिँ यति नै भयो। के कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, टेक केयर।